रविजीलाई जेलमा राख्दैमा रास्वपा पछि हट्नेवाला छैन। रवि भनेको बाघ हो, अहिले सुतिरहनु भएको छ। सुतेको बाघले जेलभित्रैबाट सिङ्गो पार्टी चलाएर छ भने भोलि बाहिर आउँदाखेरि देश मात्रै होइन संसार चलाउन सक्छ। त्यो आँट र क्षमता भएको एउटा लिडरसिप रविमा छ र म उहाँकै मार्गनिर्देशनलाई, उहाँकै पथलाई अप्नाएर पछ्याउँदै क्षेत्र नम्बर 6बाट आज मैले प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी पनि दर्ता गरेको छु। र अबको दिनमा जसरी हुन्छ यो देशमा भएको व्यथिति, कुसंस्कार, कुराजनीतिक संस्कार जस्ता गलत क्रियाकलापलाई चाहिँ म सांसद भएर तपाईँको यो क्षेत्र नम्बर 6बाट निर्वाचित भएर, जननिर्वाचित भएर म हटाउने प्रणमा म लागि परेको छु।
ए, काठमाडौँ क्षेत्रमा 6बाट राष्ट्रसभाको उम्मेदवार बन्दै हुनुहुन्छ।
हजुर, काठमाडौँ क्षेत्रमा छ। हजुर, म बन्दैछु।
के किन दिने यहाँको जनताले भोट? के कारणले, के देखाउँदै जनताको मन जित्ने तपाईँले उम्मेदवारी दिँदै गर्दा?
म पहिलो कुरा म हजुरलाई एउटा कुरा भन्न चाहन्छु, राजनीति गर्न सहज छैन। राजनीति गर्ने जो कोही व्यक्तिले चारवटा क्वेसनको एन्सर चाहिँ दिन सक्नुपर्छ। पहिलो कुरो, राजनीति भनेको के हो? दोस्रो क्वेसन, राजनीति किन गरिन्छ? तेस्रो कुरा, राजनीति के को लागि गरिन्छ? र राजनीति, चौथो क्वेसन, राजनीति कसरी गर्ने? जबसम्म हामी जनताको लागि, जनताको भावनालाई सहयोग पुग्ने किसिमबाट जनताको रोजीरोटीदेखि लिएर जनतालाई चाहिँ यही देशमा रोजीरोटी, यही देशमा बाँच्ने वातावरण बनाउनको लागि हामी प्रतिबद्ध हुँदैनौँ, जबसम्म यी क्वेसनको एन्सर हामीले दिन सक्दैनौँ, तबसम्म हामी राजनीतिमा लागेर कुनै अर्थ छैन। अहिलेसम्म हाम्रो देश बिग्रेको कारण पनि जसले राजनीति बुझेको छैन, जो 8 कक्षा फेल छ, जसले उखान टुक्खाको भरमा देश चलाउन खोज्छ, त्यस्ता भ्रष्टहरूले गर्दाखेरि हाम्रो देश आज यो अवस्थामा आएको छ। हाम्रो देश विभिन्न देशहरूको प्रयोगशाला बन्न पुगेको छ। यो अवस्थालाई चिर्नको लागि रमेश भुर्तेल काठमाडौँ क्षेत्र नम्बर 6बाट उम्मेदवार दिएको हो।
अब के भन्नुहुन्छ रविजीले, के भन्नुहुन्छ? भेट्नुभयो यहाँले?
रविजीलाई म नभेट्दा पनि भेटेको जस्तो हो, किनकि उहाँ हाम्रो मुटुमा हुनुहुन्छ, मनमा हुनुहुन्छ। म भेट्दैछु, फेरि भेट्छु, किनकि रविजी जतिको मान्छेलाई जुन किसिमको प्रतिशोध साधिएको छ, राज्यले साधेको छ, विभिन्न पार्टी लागेर उहाँलाई चाहिँ जेलमै राख्ने जुन षड्यन्त्र गरिएको छ, त्यसको म घोर भर्सना गर्दछु र उहाँलाई जसरी पनि निकाल्नुपर्छ र उहाँलाई अन्तर्राष्ट्रिय नेता बनाउनुपर्छ भन्नेमा म लागि परेको छु।
सुन्नुहोस् न, अब रास्वपाका नेताले अथवा केन्द्रीय नेताहरूले के भन्नुभएको छ भने नि, आफ्ना पार्टीका नेताहरूलाई, सदस्यहरूलाई, कार्यकर्ताहरूलाई या भनौँ सम्भावित उम्मेदवारहरूलाई के भन्नुभएको छ भने स्वघोषित रूपमा म उम्मेदवार हुन्छु भनेर भन्दै नहिँड्नु होला, हामी तपाईँहरूलाई कारवाही गर्छौँ, अप्ठ्यारो पर्छ भनेर भन्नुभएको छ।
हजुर,
तपाईँले फाइनल नहुँदै तपाईँले उम्मेदवार दर्ता गरेर आएको छु भनेर एउटा चाहिँ भन्दाखेरि तपाईँमाथि कारवाही पो हुने हो कि? किनकि स्वघोषित रूपमा भन्न त पाइएन होला नि।
यस्तो हजुरले गलत बुझ्नुभयो, किनकि मैले उम्मेदवारी दर्ता गरिसकेँ। आन्तरिक दर्ता गरिसकेपछि म उम्मेदवारै हो। म फेरि किन उम्मेदवार हो भन्ने कुरा नि मैले सुन्नुहोस्, मैले किन उम्मेदवार हो भन्ने कुरा नि भने, मैले राजनीति बुझेको छु।
अब पार्टीले दिनुपर्छ होला तपाईँले।
म पिएचडी गरिरहेको छु पोलिटिकल साइन्समा, पिएचडी स्कलर हुँ। म चाहिँ त्यो क्षेत्रमा अहिलेसम्म 5-6 करोडको चाहिँ विकासको काम गरेको व्यक्ति हुँ र मैले त्यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउनको लागि 200 फिटको शिवजीको मूर्ति बनाउने अभियान पनि सञ्चालक हुँ।
5-6 करोड मतलब आफ्नो व्यक्तिगत लगानीमा कि के?
मैले चाहिँ त्यो व्यक्तिगत लगानी पनि त्यसमा मिसिन्छ र सँगसँगै समाजसेवी सबै दाताहरूको चाहिँ मैले सहयोगमा लिएर अगाडि बढ्ने हो।
भनेपछि यो तपाईँको कुरा जुन छ नि, त्यो पार्टीले बुझेर तपाईँलाई टिकट दिने कुरा, त्यो त पार्टीले गर्ने निर्णय होला नि त।
हजुर हजुर,
तर अहिले तपाईँले स्वघोषित रूपमा मिडियामा भन्दै गर्दाखेरि तपाईँमाथि कारवाही पो हुन्छ कि? त्यसरी भन्नुहुन्छ त यो अनुशासन हुन्छ?
कारबाही हुँदैन, कारबाही हुँदैन, किनकि मैले दर्ता गरिसकेँ नि त। नोमिनेसन दर्ता गरेपछि त म उम्मेदवारै हुँ त। भोलिको प्रोसेस छ, भन्नु ठिकै छ, म नआउला, अर्को कुनै व्यक्ति आउनु होला, तर पनि म राज्यसभाबाटै जाने हो, क्षेत्र नम्बर 6बाटै।
राष्ट्रसभाबाटै क्षेत्र नम्बर 6बाटै तपाईँ नै हो भन्ने कुरा त फाइनल भएको छैन नि त।
म नै हो भन्ने कुरो भएन, म हुनु र अरू
फाइनल नहुँदै भन्ने कुरा त कारवाही परेला नि भन्ने नि।
यस्तो सर कारबाही पर्दैन, किनकि म नै हुनुपर्छ, मै आउनुपर्छ भन्ने छैन। किनकि मभन्दा राम्रो व्यक्ति अरू आउनुहुन्छ भने म उहाँलाई खुलेर, दिल खोलेर तपाईँको दिनरात नभनेकोमा म अगाडि सर्नेछु, उहाँलाई सपोर्ट गर्नेछु र देशैभरि देशै घन्टीमय बनाउनुको लागि होइन, देशैभरि घन्टीको जितको लागि चाहिँ म अगाडि बढ्नेछु।
भनेपछि तपाईँ असली उम्मेदवार हो दाबी दिनुहुन्छ, दाबी गर्नुहुन्छ,
तपाईँ आफैले बुझ्ने कुरा हो, मैले यत्रो कुरा भने त। म राजनीति शास्त्रको विद्यार्थी हुँ, पिएचडी गर्दैछु, समाजसेवी काम गरिरहेको छु, समाज सुधारमा लागिरहेको छु। अब म सही हो कि गलत हो हजुरले भन्नुहोस्।
जनताले भन्ने कुरा हो, तपाईँको ठाउँको जनता, तपाईँको ठाउँको जनताले पत्याउने कुरा हो नि।
हजुर पनि जनता हो, बोल्नुहोस्। हजुर, बताउने कुरा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अन्य पार्टी अब अनेस्टली भन्दाखेरि कुराहरू चाहिँ आएकै हो, तर रास्वपा स्पेसली रवि दाईप्रति एउटा सेन्टिमेन्ट चाहिँ पहिलेदेखि नै थियो। उहाँसँग भेटघाट गर्ने क्रममा पनि हामीले केही कुरा पनि गर्ने भन्ने कुरा पनि भइरहेको थियो, तर विभिन्न कारणले चाहिँ अहिलेको पोलिटिकल अवस्था र उसले गर्दाखेरि उहाँसँग भेटघाट चाहिँ भएन। अघि पनि मैले कारण दिएँ, रास्वपा चाहिँ अबको मैले देखेको चाहिँ एउटा विश्वास मलाई के लाग्छ भने यही नै विकल्प हो जसले चाहिँ एउटा चेन्ज ल्याउन सक्ने पोटेन्सियल भएको पार्टी।
पार्टी चाहिँ यही नै हो। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यता अन्य पार्टी अब अनेस्टली भन्दाखेरि कुराहरू चाहिँ आएकै हो, तर रास्वपा स्पेसली रवि दाईप्रति एउटा सेन्टिमेन्ट चाहिँ पहिलेदेखि नै थियो। उहाँसँग भेटघाट गर्ने क्रममा पनि हामीले केही कुरा पनि गर्ने भन्ने कुरा पनि भइरहेको थियो, तर विभिन्न कारणले चाहिँ अहिलेको पोलिटिकल अवस्था र उसले गर्दाखेरि उहाँसँग भेटघाट चाहिँ भएन। अघि पनि मैले कारण दिएँ, रास्वपा चाहिँ अबको मैले देखेको चाहिँ एउटा विश्वास मलाई के लाग्छ भने यही नै विकल्प हो जसले चाहिँ एउटा चेन्ज ल्याउन सक्ने पोटेन्सियल भएको पार्टी चाहिँ यही नै हो। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यता
इलेक्ट्रोनिक भोटिङ त नेपालमा प्र्याक्टिसमा छैन अहिले, यो चिज सम्भव हुन्थेन र भने तपाईँ IT विज्ञहरूलाई त सजिलै थाहा हुन्छ यो कुरा त।
हजुर हजुर, यो सम्भव छ। त्यही लेख पढ्नु होला अनलाइन खबरमा, त्यसमा मैले एकदम डिटेलमै कसरी के छ र किन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले लेखेको छु।
त्यसो भए एकछिन, यथास्थानमा रहेरै भोट गर्न मिल्ने व्यवस्था पनि तपाईँको यो प्रविधिले जोड्न सक्छ होला नि त।
थोरै अलिकति आधार बताइदिनुहोस्।
तपाईँको यसमा भिजन के छ ठ्याक्कै भन्नुहोस्, क्लियर कट।
हजुर, होइन, यो प्रविधिले सक्छ, अब जुन सम्बन्धित निकायले सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट, किनभने त्यो गर्दाखेरि उहाँहरूलाई कति च्यालेन्जेसहरू आउने भन्ने कुरा हुन्छ नि त।
के छ पार्टीलाई र देशलाई दिन सक्ने? तपाईँ त एउटा डाक्टर जस्तो मान्छे,
हजुर, 20 वर्षको एक्सपिरियन्स, मैले विभिन्न सरकारी, गैर सरकारी, प्राइभेट, पब्लिक सबै संस्थाहरूसँग चाहिँ काम गरेको एक्सपिरियन्स छ। मैले डिजिटली कसरी एउटा निकायलाई चाहिँ स्ट्रङ बनाउन सक्ने, ट्रान्सप्यारेन्ट गर्न सक्ने, छिटो छरितो सर्भिसेसहरू डेलिभरी गर्न सक्ने पार्टहरूमा चाहिँ काम गरेको छु। क्यान महासङ्घमा पनि केन्द्रीय सदस्य भएर चाहिँ केन्द्रीय सचिवसम्म भएर त्यहाँ साइबर सेक्युरिटी कमिटी लिड गरेर चाहिँ देशभरि नै साइबर सेक्युरिटी सम्बन्धी अवेरनेस क्याम्पेन प्रोग्रामहरू पनि रन गरेको छु। अख्तियारमा पनि एज अ सूचना प्रविधि विज्ञको रूपमा पनि मैले एज अ सूचना प्रविधि विज्ञको रूपमा पनि त्यहाँ बसेर चाहिँ कार्यरत भएर त्यहाँ काम गरेको थिएँ। प्राइभेट संस्थाहरूमा अलरेडी काम गरिरहेको छु, जातीय संस्थाहरूसँग पनि मिलेर काम गरिरहेको छु आज।
अब तपाईँभित्र यति धेरै क्षमता हुँदाहुँदै पनि अन्य पार्टीबाट पनि अफर आएको होला नि त, समानुपातिकबाटै पनि तपाईँ संसद बन्न सक्नुहुन्थ्यो होला, तर रास्वपामा भित्रिनु भयो यो चुनावको सङ्घारमा, किन?
हजुर हजुर, होइन, किनभने सबै कुरा मिडियामा आइ नै रहेको छ, देखि नै रहेछ। तपाईँहरू त आफै यसमा विज्ञ नै हुनुहुन्छ होला, रिपोर्टिङ गरिरहनु भएको छ होला। अब मैले भन्दा त तपाईँहरूले नै भन्दा ठिक होला।
अब के छ, रविजीसँग संवाद भएको छ?
छैन, अहिलेसम्म छैन, तर उहाँलाई जहिले मिल्छ एकताल चाहिँ, अब उहाँ अब अलिक बिजी नै हुनुहुन्छ, मिल्यो भने चाहिँ एकताल चाहिँ भेट्ने मलाई इच्छा छ।
अब कहिले जाने भेट्न? अब यहाँको यो आकाङ्क्षा कुरा गरौँ न, आगामी चुनावमा प्रतिनिधि प्रत्यक्षबाट जाने कि के सोच्नु भएको छ?
फ्रेङ्कली भन्यो भने अहिलेसम्म चाहिँ मैले कुनै पनि त्यस्तो खालको चाहिँ माइन्ड मेकअप चाहिँ गरेको छैन। मैले म्याक्सिमम् गर्ने भनेको यो पार्टीलाई चाहिँ कसरी स्ट्रेन्थेन गर्ने, IT विभागको मेबी जिम्मेवारी पाएँ भने त्यो एउटा हेर्छु होला, अनि पार्टीको जति पनि यो सर्भिसेसहरूलाई स्ट्रङ बनाउने, सेक्योर्ड अलि गर्ने भन्ने पार्टहरूमा चाहिँ फोकस रहन्छ। पछि अरू कुराहरू त पार्टीले आफै डिसाइड गर्ने हो, मलाई यदि केही पोटेन्सियल देख्नुहुन्छ भने उहाँहरूले गर्नुहुन्छ होला, तर मैले मेरो पार्टबाट चाहिँ अहिलेसम्म सोचेको छैन।
अहिले समानुपातिकमा पनि म्याद थपिसकेको छ आवेदनको लागि, यहाँको मनसाय त छैन, के छ हजुरले व्यक्तिगत तर्फबाट?
ए हजुर, अहिलेसम्म चाहिँ केही राखेको छैन है, अहिलेसम्म केही राखेको छैन। बरु मलाई गाइड गर्नुभयो, यसो भन्नुभयो भने, किनभने मेरो लागि यो कम्प्लिटली नयाँ नै फिल्ड हो। मलाई फ्रेङ्कली कसरी अगाडि बढ्ने के बढ्ने भन्ने पनि धेरै कुरा चाहिँ थाहा छैन। उहाँहरूले गाइड गर्नुभयो, उहाँहरूले यसमा चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ भन्नुभयो भने चाहिँ मेबी हुनसक्छ, तर त्यतापट्टि अहिले मैले सोचेको छैन।
डाक्टर साहब, IT क्षेत्रमा नेपाल, डिजिटल नेपाल कतिको चाहिँ डिजिटल हुन सकेको छ?
हजुर,
IT क्षेत्रमा कुन स्थानमा छ नेपाल? साथ सोचे जस्तो प्रगति गरिरहेको छ कि छैन तपाईँले भन्नुपर्दाखेरि?
अलि स्लो छ, तर कति हदसम्म चाहिँ हामीले डेटाहरूलाई चाहिँ डिजिटलाइज गर्न चाहिँ सक्षम चाहिँ भएको छौँ। किनभने पहिला चाहिँ कागजमा नै कुराहरू हुन्थ्यो भने अहिले एटलिस्ट चाहिँ त्यो कुराहरू चाहिँ डिजिटल फर्ममा चाहिँ ट्रान्सफर्म चाहिँ हुन लागेको छ, जसले गर्दाखेरि अब चाहिँ जस्तो आज पनि हाम्रो मन्त्रालयमा एउटा कार्यक्रम थियो। अब हामीले के गर्न लागेको छ भने एउटा मन्त्रालयले अर्को मन्त्रालयसँग डाटाहरू चाहिँ सजिलै एक्सचेन्ज गर्न पाउने, यो डाटा भनेको एउटा मन्त्रालयको मात्र होइन, सबैको हो, यो नेपाल सरकारको डाटा हो भन्ने चाहिँ एउटा रेकग्निसन हुन थालेपछि, जब त्यो हुन थालेपछि चाहिँ हामीले घर बसी बसी कतिवटा सर्भिसेसहरू लिन सक्छौँ। त्यसमा चाहिँ पहल चाहिँ भइरहेछ, तर विभिन्न यो जुन पोलिसीको कुरा, कानुनको अडचनहरूको कुराले गर्दा कति कुरा अड्किरहेछ, तर भविष्यमा त्यो चाहिँ हुन्छ।
राइट म्यान हजुर हुनुभयो, मतलब राइट प्लेस पाउनुभयो भनेदेखि चाहिँ तपाईँले IT क्षेत्रमा यो देशलाई, पार्टी त धेरै गौण भइहाल्यो नि देशको अगाडि, यो देशलाई IT क्षेत्रमा तपाईँले नीति के छ तपाईँसँग, मैले यो गर्न सक्थेँ भनेर?
हजुर
किनकि तपाईँले आज जे बोल्दै हुनुहुन्छ, हामीलाई जे भन्नुहुनेवाला छ त्यो कुराले तपाईँलाई पार्टीले जिम्मा दिने भन्ने कुरा पनि सायद निर्भर गर्ला नि, किनकि सोसियल मिडियामा तपाईँले के बोल्नुहुन्छ, तपाईँको भिजन यहीँबाट सुन्ने त मान्छेले।
हजुर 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 हजुर। अब मैले दिने भनेको मेरो एक्सपिरियन्सको बेसिसमा चाहिँ इन्फर्मेसन्सहरू सेयर गर्ने हो, गाइडलाइन्सहरू दिने हो। अब जस्तो आज अनलाइन खबरमा पनि एउटा लेख आएको छ मेरो, यो चाहिँ अनलाइन भोटिङहरू कसरी पोसिबल गर्न सकिन्छ, विदेशमा भएको नेपालीहरूले पनि कसरी गर्न सकिन्छ, किन गर्नुपर्छ भन्ने कुराहरू अनलाइन खबरमा पब्लिस भएको छ। अब पार्टीले मैले यदि उहाँहरूलाई गाइडलाइन दिने हो भने चाहिँ मैले चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जस्तो आइटीलाई चाहिँ प्रोत्साहन गरेर त्यो पार्टमा चाहिँ हामीले बढी एजुकेसन्सहरू अलिकता स्ट्रङ बनाउन सक्यौँ भने र बाहिर गएर हामीले केही डेलिगेसनहरू लगेर त्यहाँबाट केही आउटसोर्सिङको अप्सन्सहरू यहाँ ल्याउन सक्यो भने नेपालमै धेरै आउटसोर्सिङको अपर्च्युनिटिजहरू खुल्न सक्थ्यो, किनभने आइटीमा त हाई पेइङ जब छ नि त। अनि त्यसले गर्दाखेरि हामीले एउटा अर्को कुरा के पनि कन्ट्रोल गर्न सक्थ्यौँ भने विदेश जाने नेपालीहरूलाई पनि अलिकति कन्ट्रोल गर्न सक्थ्यौँ कि, किन उहाँहरूले त्यो पार्ट गर्दाखेरि भोलि उहाँहरूलाई के रिस्क आउँछ कि आउँदैन भन्ने कुराले चाहिँ सायद नहुँदो देखिन्छ जस्तो मलाई चाहिँ लाग्छ। तर प्रविधिले गर्न नसकिने भन्ने कुरा छैन।
80 दिन बाँकी छ। अब 80 दिन अगाडि तपाईँ लगायत अन्य IT विज्ञहरूलाई सँगै राखेर यथास्थानमै रहेर, म दाङको मान्छे इक्जाम्पललाई, म यहीँबाट भोट गर्न मिल्ने भयो भनेदेखि जाने आउने भाडा पनि बच्यो, खाने खर्च बच्यो, बिहा विभिन्न कुरा बच्यो नि त, मेरो कमाइ काज पनि घटेन।
हजुर हो, हजुर
यथास्थानबाट भोटिङ गर्ने, इलेक्ट्रोनिक भोटिङ, यो सिस्टम तपाईँको 80 दिनभित्रमा पार्टीले पार्टीको पहलबाट या भनौँ सम्बन्धित निकायले पहल गर्यो भनेदेखि चाहिँ यो पोसिबल छ कि छैन, ठ्याक्कै भनिदिनुहोस् त।
80 दिनमा अलिकति गाह्रो होला जस्तो लाग्छ मलाई, किनभने त्यो सिस्टम हजुर हो बेलैमा गर्नु पर्थ्यो।
त्यसमा बेलैमा होमवर्क गर्नु पर्थ्यो नि त, ढिलो भयो नि त त्यसो भए होइन।
अब अहिले पनि इनकेस यो कुरा रियलाइजेसन हुन्छ भने यो इलेक्सनपछि पनि त्यसको इमिडिएटली चाहिँ उहाँहरूले चाहिँ पहल चाहिँ गर्नुपर्छ। फेरि अर्को इलेक्सनमा पनि यही कुरा चाहिँ हामी डिस्कस नगरौँ भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले चाहिँ सबैलाई चाहिँ यो कुरा हाइलाइट गराउनु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
हस्, thank you. हस्, thank you.
Thank you, thank you.
हस् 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 हस्, नमस्ते, thank you.